उनको त्यो प्रतिबद्धता कृत्रिम रहेछ, बनावटी रहेछ र उनी अन्ततोगत्वा पुरानै कित्तामा, मण्डलीको कित्तामा रूपान्तरित भए। फेरि आफूलाई राजावादी नै बनाउनु भयो। त्यस अर्थमा हामीले गर्न खोजेको प्रयोग असफल भएको एउटा पक्ष हो। तर मैले तपाईँहरूका बिचमा भन्न चाहेको पक्ष के हो त भन्दाखेरि पार्टी नेतृत्वले राष्ट्रिय राजनीतिलाई एउटा दिशा दिनका लागि गरेका प्रयासहरूका सन्दर्भका बारेमा तपाईँहरूले जुन प्रकारले पार्टी नेतृत्वको योजनालाई सहजसँगले अगाडि बढाउन सहयोग गर्नुपर्दथ्यो, त्यसको असन्तुष्टि राजावादी भनिने पार्टीको उम्मेदवारले लोकप्रिय मतका साथ चुनाव जित्ने स्थिति उत्पन्न भयो। अत्यन्त दुःखद कुरा हो। कमल थापाजी राजावादी धारलाई गणतन्त्रको धारमा ल्याउनका लागि भूमिका खेल्दछु भन्ने उम्मेदवारले हार्ने, यद्यपि उनी इमान्दार रहेनछन्, अहिले प्रकट भयो, तर त्यसको प्रतिक्रियामा खाँटी राजावादीहरूलाई क्रान्तिकारी ऐतिहासिक भूमिका खेलेको यो ठाउँबाट जिताएर पठाउने कुरा आफ्नो विगतको ऐतिहासिकतामाथि एक प्रकारको लज्जाबोध हो भन्ने म ठान्दछु। त्यसलाई कति तपाईँहरूले गहिरो गरी मनन गर्नुभएको छ मलाई थाहा छैन, तर गर्नु पर्दछ।